मम्मी, जुन दिन तपाईँले संसार छोडेर जानुभयो त्यो दिनदेखि यो घर हामीले सदाको लागि छोडेर गएका थियौँ। अब तपाईँको साथी म आइपुगेँ मम्मी। तपाईँ नहुनु भएपछि हाम्रो सानी आमाले धेरै हेला गर्नुभयो। जति आफ्नो सोचेर हामीले माया गरेन, कहिले हामीलाई माया गर्नुभएन। अब त मलाई यो संसारदेखि वाक्क भइसक्यो। यो दुनियाँमा बाँच्नलाई मलाई कुनै रहर छैन मम्मी। तपाईँसँगै भेट्न आऊ जस्तो भइसक्यो मलाई। तर तपाईँले हामीलाई सानैमा छोडेर जानुभयो। सबले हेला गर्छन् मलाई, आमा टोक्कै भन्छ। जति अरूलाई राम्रो गरे पनि कहिले राम्रो हुन सकिनँ।
छोरी, तिमी यहाँ किन पुरानो घरमा आएर बस्या? तिमीलाई कहाँ कहाँ खोजेन मैले।
अँ बा, म यहाँ। अब म त्यो घरमा कहिले पनि फर्केर जाँदिनँ। म यही घर सफा गर्छु, बस्छु। म जति काम गरेँ नि सानी आमालाई कहिले खुसी गराउन सकिनँ। अब मेरो माया भए तपाईँ पनि यही घरमा बस्दा हुन्छ। अब हामी बाउछोरी यहीँ बस्ने हो बुवा। अब
त्यसो होइन छोरी, दाइ पनि घरमा छैन। सौतिन आमाले एक दुई वचन त भन्यो भन्यो, म त मरेको छैन नि। यहाँ बस्ने होइन, उतै गएर बस्नुपर्छ।
तपाईँले जे भने पनि म त्यो घरमा अब चाहिँ फर्केर जाने छैन बा। बरु मेरो माया छ भने तपाईँ पनि यतै बस्नु। मैले त्यो घरमा जति वचन खानु खाएँ, जति दुःख गर्नु गरेँ, अब फर्केर म कहिले जाने?
छोरी, मेरो कुरो किन बुझ्दैनौ तिमीले?
कहाँ गयो बाउ छोरी भनेको त पुरानो घरमा पो आएर बसेको रहेछ त। सरसफाइ गर्न लाग्यो, के गर्न ला? गाउँलेको अगाडि बिजोग देखाउनु ला, के बस्छ ला बाउ छोरी? अब कसैको नभएको रमिता ए बाउ छोरीलाई देखाउनु पर्ने होइन गाउँलेको अगाडि?
मम्मी, तपाईँ जेसुकै भन्नुहोस्, म यो घर छोडेर अब कहीँ पनि जान्दिनँ। म यही घरमा बस्छु। मेरो मम्मी पनि यही घरमा बित्नुभयो, बरु मर्नु परे पनि म पनि यही घरमा मर्छु। तर यो घर छोडेर अब चाहिँ म कहीँ जानेवाला छैन।
गाउँलेको अगाडि सानी आमालाई खाना लाउन नदिए जस्तो रमिता देखाउन थाल्यो होइन?
हिँड तिमी चाहिँ यही बसोस् यो घरमा। यत्रो गाउँलेहरूको अगाडि मेरो बेइज्जत गर्नलाई तिम्रो बाउ छोरीले
मैले होइन, तिमीले गरेको बेइज्जत यो।
यत्रो समय भइसक्यो छोरा सहर गएको, न फोन गर्छ न पैसा पठाउँछ, तिमीहरू बाउ छोरी चाहिँ नाटक देखाएर बस्छौ होइन?
मैले पनि सोध्दैछु किन फोन गरेन भनेर।
त्यसै त दुनियाँ गाउँलेहरूले कुरा काटिरहेछ, यो उमेरमा के नाटक देखाएको बुढा? हिँड घर बस्यो नि यहीँ बसोस्।
मम्मी, तपाईँ यो घरमा बस्न मन लाग्यो बस्नु, बस्न मन नलागे नबस्नु, तर यो घर छोडेर म बाबालाई कहीँ जान दिन्न। हामी यही घरमा बस्ने हो बाबु।
हे भगवान्, कस्तो दशा लाग्यो मलाई। भए भएको सम्पत्ति उनीहरूकै नाममा छ, म पो उनीहरूको पछि लाग्नु पर्ने भयो। कस्तो आइलाग्यो मलाई।
बुवा, तपाईँले र मैले त्यो घरमा जति सानी आमाको कचकच सहनु थियो सह्यौँ। अब त्यो घरमा अहिले चाहिँ हामी नजाने। अहिले चाहिँ नगएपछि म सानी आमाको पनि बुद्धि फिर्छ कि। अब बरु सफा गरौँ, हामी यहीँ बस्ने अब। सफा गरौँ, बर्खा
छोरी, तिमीले भनेको कुरो पनि सही हो, केही पाउनुलाई केही गुमाउनु पर्छ।
जे भए पनि हामी यही घरमा बस्ने बा। त्यो घरमा जति बस्नु थियो बस्यो। म चाहिँ फर्केर जानु, म त्यो घरमा जानु नै छैन मलाई सानी आमाको मुख हेर्नु।
होइन, आजकल छोरीले के भएको छ? खालि टोलाएर मात्र बस्छे। अमीरको विषयमा नि खुब चासो लिएर हिँड्छे। कतै अमीरसँग पो लपन छपन छ कि क्या हो? मलाई शङ्का पो लाग्न थालिछ।
बा, के भयो? के सोच्दै बस्नु भएको? सन्चो भएन कि क्या हो?
के सोच्नु छोरी, छोराछोरी जति ठुला भए उति चिन्ताले सताउँदो रहेछ।
चिन्ताले चितासम्म पुर्याउँछ भन्ने कुरा तपाईँलाई थाहा नै छ बा। फेरि मेरो बारेमा तपाईँले सोच्नै पर्दैन, समय आएपछि म आफै भन्नेछु।
समय आइसकेको छ छोरी, समय आएसँगै केही कुरा तिमीले लुकाए जस्तो लाग्छ।
बा, तपाईँले ममाथि शङ्का गर्दै हुनुहुन्छ। तपाईँलाई मैले के कुरा लुकाए जस्तो लाग्छ? बरु तपाईँको मनमा लागेको कुरा भन्नुहोस्, कमसेकम मन त हलुका हुन्छ।
हेर छोरी, मेरो मनमा कतै कतै खुल्दुली खुल्दुली लागिरहेछ। तैँले अस्ति पनि अमीरको कुरा गर्दैथिस्, अमीरको धेरै चियो र चासो गर्छस्। तिमीहरू दुईजनामाथि मलाई अलिकति शङ्का मात्र लागेको।
बा, कुरा गर्दैमा र आँखाले देखेका सबै राम्रो कुराहरू पाइन्छ भन्ने छैन। ऊ त मेरो एउटा असल साथी मात्र हो। तर
तर के छोरी, कतै तिमी
हो बा, उसलाई असल साथी सोच्दा सोच्दै मैले त मन पराउन पो थालेछु, बरु भन्न सकेको छैन।
ठिक गरिस् तैँले मलाई नभनेर। तेरो लागि त्यो घर उपयुक्त छैन। अब त्यो घरको विषयमा सोच्दा पनि नसोच तैँले।
किन र बा, के छ र त्यस्तो त्यो घरमा? मैले त उसको घरलाई हेरेको होइन, उसको स्वभावलाई मन पराएको हो बा मैले।
जुन कुराको डर थियो त्यही कुरा हुने भयो।
अब कसरी सम्झाउँ यसलाई मैले?
त्यो हरिकी छोरीको कुरा त्यस्तो सुनिन्छ, के हो कुरो बुझ्नै गाह्रो छ।
खै म त त्यही छक्क परिरहेको छु। खै के हो के हो, त्यही भने जाउँ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार। होइन रूपा, म त तिमीलाई नै भेट्न जान लागेको थिएँ, तिमी कता हिँडेको त?
होइन अध्यक्षज्यू, एकचोटि मेयर साहबलाई भेटौँ कि भनेर हिँडेको।
उसै त रूपा, तिमीप्रति मेयर साहब एकदम रिसाउनु भएको छ। मेयर साहबको रिस नमरिन्जेलसम्म तिमी त्यहाँ नजाऊ। उसै त गाउँलेहरू हामीप्रति धेरै चासो लिएका छन्।
म प्रति जसले झुटो आरोप पेस गरेको छ नि, म तिनीहरूलाई त्यतिकै छोड्दिनँ अध्यक्षज्यू। जसले म विरुद्ध झुटो आरोप पेस गरेको छ नि, तिनीहरूलाई म त्यतिकै छोड्दिनँ अध्यक्षज्यू। त्यसैले मेयर साहबलाई एकचोटि भेट्न जाउँ कि भनेको।
यो समयमा रिसले होइन कि दिदी, बुद्धिले काम गर्नु पर्यो। राजनीति गर्ने मान्छेलाई सानोतिनो कुरो त आइहाल्छ नि, तपाईँ किन आत्तिनु भयो?
अनि अर्को कुरा, हामी हरिको घरको बाटो गरेर आउँदै थियौँ, हरिकी छोरी त तिम्रो बुहारी बन्ने जाति छ नि, के हो कुरो?
के भन्नुभएको अध्यक्षज्यू तपाईँले? हरिको छोरी मेरो बुहारी कसरी हुनसक्छ? के भन्दै हुनुहुन्छ तपाईँले? यो हुन सक्दैन।
हरिका बाउ छोरी त्यही कुरामा डिस्कस गर्दै थिए, हाम्रो आफ्नै कानले सुनेको होइन त बुद्ध?
हो, त्यसको छोरीले हामीलाई मन पराउँछ।
ए भनेपछि हरिको सन्तानको पखेटा पलाएछ होइन त? आफ्नो औकात बिर्सेपछि त्यसको नतिजा के भोग्नुपर्छ भने तिनीहरूलाई थाहा छैन।
होइन, अलिकति पढे लेखे भन्दैमा तिनीहरूले आफ्नो जातै बिर्सिन्छन् कि के हो? अनि अमिरले त्यसकै छोरी बिहे गर्यो भने त तिमीहरूको इज्जत के होला?
ल ल रूपा दिदी, हामीले त जे सुनेको त्यही भनेको। अब गाउँमा हाम्रो धेरै काम छ अरू पनि। ल अहिले हामी जान्छौँ है। हुन्छ अध्यक्ष, जाउँ।
हुन्छ जाउँ ल।
ए कसरी बिहे गर्दो रहेछ मेरो छोरीसँग, म पनि हेर्छु। ए तँ मेरो बुहारी बन्ने? हेलो
हेलो, होइन हौ दिदी, के सेवा गर्नु पर्यो भन्नुहोस्।
मोहन भाइ, कता हो तपाईँ? मलाई मद्दत गर्नु पर्यो एउटा सानो।
होइन हौ दाजु, ठुलै टेन्सन पऱ्यो कि क्या हो?
अँ परे जस्तो छ, ल हिँड्नुहोस्।
बा, म जङ्गल गएर दाउरा खोजेर आउँछु है।
ल ल अलि छिटो गरेर आइज नि, त्यो त टोलाउने बानी छ। एउटा धुन्दाकारीलाई खाजा खुवाउनु पऱ्यो नि, म खाजा बनाएर खुवाउँछु।
हस्।
ओल्ला घरको नरे पल्ला घरमा सऱ्यो भने आखिर यही पुरानै घर काम लाग्ने रहेछ नि। म पनि यसो गाउँतिर घुमेर आउनु पऱ्यो, एउटा धुन्दाकारीलाई खाजा बनाइदिइहालेँ। यो
पर्ने भन्ने बेला लाग्दैन।
केटा हो क्या रहेछ?
को तपाईँहरू? किन मेरो बाटो छेक्नु भएको?
हामी अमीरको साथीहरू हो, हामी सहरबाट आएको, तिमीलाई लिन आएको होइन त केटा हो? हो।
छोरी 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 छोरी, यो त तँलाई चेतावनी मात्र हो। यदि अमीरको पछि लागेर हिँड्छ भने त बाँच्दिनस्।
आफ्नो औकात बिर्सेर अमीरलाई बुढो बनाउने सपना नदेख। सपना देख्नु ठिक हो, तर आफ्नो औकातभन्दा धेरै सपना देख्नु तेरो भुल हो।
छोरी छोरी छोरी
यसको भागौँ केटा हो।
छोरी
छोरी छोरी छोरी छोरी, तँलाई के गर्यो यस्तो? हँ छोरी, कसरी फुकाउनु? छोरी नर, छोरी के भयो तिमीलाई? कसले गर्यो यस्तो? धन्न म आइपुगेछु छोरी बेलामा।
खै को थिए बा, थाहा भएन। तपाईँ नआउनु भएको भए के हुन्थ्यो मेरो बा?
अब चिन्ता नगर छोरी, म आइसकेँ। हिँड घरमा गएर कुरा गरौँ, हिँड्छौँ।
नेहा,
के बुढीलाई जस्तो न्या भनिराख्नु?
नेहा, तिम्रो बुढो पनि विदेशमा गएको यत्रो समय भइसक्यो, तिमी एक्लै के गरिरहेछौ?
के बुढो विदेशमा छ भन्दैमा म छमछमी नाचेर बस्नु त?
मैले त्यसो भन्न खोजेको होइन नि नेहा।
ठाकुर, तिमीले भनेको कुरा पनि सही हो। गएको नि यत्रो समय भइसक्यो, न फोन आउँछ न चिठी नै।
त्यस्तो होइन नि नेहा, आफ्नो देश छोडेर गएको छ, त्यहाँ केही समस्या परेको होला नि त।
आ ठाकुर, बुढीको मायालाई त फोन गरिहाल्थ्यो नि, मलेसियामा त पर्यो।
नेहा, धेरै शङ्का पनि नगर, कुनै आपद विपद पनि परेको हुन सक्छ नि।
आ ठाकुर, गर्मीमा खानु नपाएको मै र पैसामा नपाएको कोही, यस्ताको के काम? 5-6 महिना बाटो हेर्ने हो, अब पनि फोन आएन भने चल्दिने हो।
नेहा, मैले पहिल्यै तिमीलाई भनेको थिएँ मसँग बिहे गरौँ भनेर, तिमी मानेनौ, अर्कै केटासँग गयौ त।
के गर्नु ठाकुर, मेरो भाग्य नै यस्तै रहेछ, देखेकोले नहुने लेखेको हुनुपर्ने रहेछ। अनि ठाकुर, अरू के कामले आयो नि?
नेहा, वडाकार्यमा आएको, अध्यक्ष रहेनछ, यतैतिर छ भनेर सुनेको थियो, त्यही भएर यो बाटो परेको भएर आएको। अनि तिम्रो याद आयो, फेरि तिमीलाई पनि देखेँ, त्यही भएर पसेको।
अनि ठाकुर, कुरा गर्दा गर्दै रात पनि पर्यो, तिमी पनि जाऊ है, म पनि खाना बनाउनु पर्यो।
तिमीले बस भने नि म बस्दिनँ, तिमी पनि एक्लै छौ, त्यही भएर म जान्छु घर, गाउँलेले कुरा काट्छ, पछि फेरि भेट्दै गरौँला।
बस्न त हुन्थ्यो नि, तिमी र म बच्चादेखिको साथी, भोलि फेरि यो गाउँलेले कुरा काट्लान्। बत्ती पनि रहेन रहेछ। यत्रो समयपछि आएको साथीलाई बस्न भन्न पनि सकिनँ, के गर्नु, छोरी मान्छे एक्लै।